नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। राष्ट्रिय राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भन्ने शब्दावली विधानबाट हटाउने निर्णय फिर्ता लिन राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगलाई आग्रह गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान बसेको पदाधिकारी तथा राजधानीमा रहेका केन्द्रीय सदस्यहरूका आकस्मिक बैठकले निर्णय तत्काल नसचिए आन्दोलनमा जानुको विकल्प नभएको निष्कर्ष निकालेको हो। राप्रपाले निर्वाचन आयोगको निर्णय विरुद्ध कानूनी उपचार खोज्ने निर्णय समेत गरेको प्रवक्ता रोशन कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आयोगले हिजो मात्र संविधानको मर्म विपरीत भएको भन्दै राप्रपाको विधानमा रहेको राज संस्था र हिन्दू राज्य सम्बन्धी शब्दावली हटाउँदै बाँकी विधान अनुमोदन गरेको थियो। आयोगको निर्णयमा असन्तुष्टि जनाएको राप्रपाले आगामी सोमबार राजधानी स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय सहित मुलुकभर रहेका जिल्ला निर्वाचन कार्यालयमा ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। यस्तै सोही दिन राप्रपाले धरना दिने कार्यक्रम समेत तय गरेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा अधिकांश केन्द्रीय समिति सदस्यले निर्वाचन आयोगको निर्णय मान्न नसकिने भन्दै कानूनी उपचार खोज्नुपर्ने धारणा राखेका थिए। राप्रपा नेपाल र राप्रपा बीच भएको एकीकरणपछि गत फागुन पहिलो साता भएको पार्टीको महाधिवेशनले प्रजातन्त्र सहितको राजतन्त्र र हिन्दू राष्ट्र हुनुपर्ने विधान पारित गरेको थियो। यस्तै राप्रपाले संवैधानिक हिन्दू राष्ट्र कायम गर्ने विषयमा संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय समेत गरेको नेता श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय बाल कल्याण समितिले भारतको बिहार राज्यका विभिन्न बाल गृहमा रहेका 33 जना नेपाली बालबालिकाको उद्धार गरेको छ। ललितपुरको हरिभवन स्थित समितिको कार्यालयमा आज पत्रकार सम्मेलन गरी समितिले आफ्नो नेतृत्वमा भारतको समाज कल्याण विभाग पटना एवं स्थानीय बाल कल्याण समिति CWC सँग समन्वय गरी यही चैत्र 3 गते दुई बालिका सहित 33 जनाको उद्धार गरिएको जानकारी दिएको हो। खुला सीमा, कामको खोजी, पैसाको प्रलोभन जस्ता विभिन्न कारण उनीहरू भारतमा पुगेको समितिका कार्यकारी निर्देशक तारक धितालले जानकारी दिनुभयो। उद्धार गरिएका बालबालिकाहरू जनकपुर, रौतहट, रूपन्देही, वीरगञ्ज लगायतका विभिन्न जिल्लाका रहेका छन्। सबैभन्दा धेरै सिराहाका 9, सर्लाहीका 3 जना रहेको सम्मेलनमा जानकारी दिएको छ। उद्धार गरिएका बालबालिका मध्ये अधिकांश 6 देखि 17 वर्षसम्मका बालक तथा 13 र 12 र 14 वर्षका बालिका रहेका छन्। उनीहरूलाई तत्कालै परिवारको जिम्मामा नदिने समितिका कार्यकारी निर्देशक तारक धितालले बताउनुभयो। उनीहरू परिवारबाटै असुरक्षित रहेको भन्दै धितालले परिवारको जिम्मा दिनु मात्रै समस्याको समाधान नहुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय विकास मन्त्रालयले 5 उपमहानगर र 173 नगरपालिकामा कार्यकारी अधिकृत तोकेको छ। 481 गाउँपालिकामा कार्यकारी अधिकृत तोकेको एक दिनपछि नै मन्त्रालयले थप स्थानमा समेत अधिकृत तय गरेको हो। गाउँपालिकाको जिम्मा अधिकृत स्तरका कर्मचारीलाई दिए पनि उपमहानगर र नगरपालिकामा उपसचिव स्तरका कर्मचारीले कार्यभार सम्हाल्नेछन्। मन्त्रालयले 4वटा महानगरपालिकामा भने सहसचिव स्तरका कर्मचारी खटाउने बताएको छ। स्थानीय विकास मन्त्रालयले 13वटा उपमहानगर मध्ये जनकपुर, जितपुर सिमरा, कलैया, बुटवल र नेपालगञ्जमा कार्यकारी अधिकृत तोकेको हो। यस्तै 246वटा नगरपालिका मध्ये पहिलो चरणमा 173वटामा मात्र अधिकृत तोकिएको मन्त्रालयका उपसचिव भरत कुमार शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले 4 महानगर तथा बाँकी रहेका 8वटा उपमहानगर र 73वटा नगरपालिकामा चाँडै कार्यकारी अधिकृत निर्धारण गर्ने जनाएको छ। मन्त्रालयले प्रदेश नम्बर 2 का 3 र 5 का 2वटा उपमहानगरपालिकामा मात्र कार्यकारी अधिकृत निर्धारण गरेको हो। यस्तै प्रदेश नम्बर 1 अन्तर्गत 14 जिल्लाका 29 नगरपालिका, प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लाका 22 नगरपालिका र प्रदेश नम्बर 3 का 11 जिल्लाका 31 नगरपालिकामा अधिकृत खटाएका छन्। प्रदेश नम्बर 4 अन्तर्गत 7 जिल्लाका 26 नगर, 5 अन्तर्गत 9 जिल्लाका 23 नगर, 6 अन्तर्गत 9 जिल्लाका 19 नगर र 7 अन्तर्गत 8 जिल्लाका 23 नगरपालिकामा समेत कार्यकारी अधिकृतको व्यवस्था भएको उपसचिव शर्माले बताउनुभयो। बढी प्रभावित 30 जिल्लालाई लक्षित गरी सरकारले हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सुरु गरेको छ। पहिलो चरणमा विभिन्न 25 र दोस्रो चरणमा 5 जिल्लामा अभियान सञ्चालन हुने व्यवस्था स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजदेखि 3 दिन पाँचथर, इलाम, धनकुटा, तेह्रथुम, भोजपुर, ललितपुर, लमजुङ, पर्वत, बागलुङ र म्याग्दीमा औषधि खुवाइने स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण विभागले जनाएको छ। त्यस्तै पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर तथा पहाडी जिल्लाहरू जाजरकोट, सुर्खेत, दैलेख, बैतडी, डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरा र दार्चुलामा पनि औषधि खुवाइने मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार दोस्रो चरणमा भने आगामी चैत्र 17 गतेदेखि 3 दिन थप 5 जिल्ला झापा, मोरङ, सुनसरी, उदयपुर र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि खुवाइनेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।